23 र 24 दुवै दिनका घटनाक्रमहरूको निष्पक्ष रूपमा छानबिन भएको छैन, एकपक्षीय रूपमा भएको छ। हिजोकाले राम्रो गरेनन् भनेर त्योभन्दा नराम्रो गर्ने छुट छैन, त्योभन्दा राम्रो गर्नु पर्यो। खुट्टा ठुलो भयो भने त जुत्ता फेर्ने होला नि, खुट्टा काट्ने त होइन नि। अहिले के अरे जुत्ता सानो भयो भनेर खुट्टा काट्ने जस्तो उल्टो कुरा गरे। गाउँ गाउँमा सिंह मात्रै गएको छ, के अरे दरबार मात्रै गएको छ, सिंह गएको छैन। 753वटा चाहिँ पालिकामा प्रशासकीय अधिकृत कसले खटाउँछ? सिंहदरबारले होइन। नेपाली कम्युनिस्ट पार्टीलाई महाधिवेशनका माध्यमबाट यसलाई नयाँ ढङ्गले हामी पुनर्गठन गर्छौँ। 23 गतेभरिको घटनाक्रमको अध्ययन छानबिन गर्न भ्याउने, 24 गतेको नभ्याउने भन्ने हुन्छ। वडामा जाँदा सदस्य बाहेक सदस्य जरुरी छैन भन्नुहुन्छ। हामीले त्यहाँ समावेशी बनाउनका निमित्त एकजना दलित महिला, एकजना खुल्ला महिला अनिवार्य गरेका छौँ। त्यसो गर्दा दलित र महिलाको अधिकारको हनन हुन्छ। 5 वर्षका लागि दिएको म्यान्डेट हो, न कि यो आजीवन तपाईँहरूलाई दिएको र सत्ताको चाहिँ चिज होइन। सत्तामा पुगेको पनि होइन, सत्ता अलग्गै कुरा हो, सरकार अलग्गै कुरा हो। एउटा पार्टी जोड्ने, त्यसो गर्दा नि त्यो सरकार कति बेला ढल्छ भन्ने, कमसेकम यस्तो प्रकारको रोगबाट हामी मुक्त भएर अहिले बहुमत दिनुभएको छ। नेपाली जनतालाई धन्यवादै छ। 65 र 74मा ठिक ढङ्गले बुझ्न नसक्दाखेरि चाहिँ मुलुक आज यहाँ पुग्यो। मुख्य आत्मा भनेको निर्वाचन हो। निर्वाचनमा जनताले पत्याएन, हाम्रा पुराना पार्टीहरूलाई मत दिएन। राष्ट्रिय स्वतन्त्र पार्टी शानदार जित र बहुमतका साथ सरकारमा पुगेको छ, न कि सत्तामा छौँ र सबै हाम्रो हो भन्ने प्रकारको घमण्ड भयो भने बिग्रिन्छ। म विगतका ती दुइटै शानदार बहुमत प्राप्त गरेकै पार्टीको कार्यकर्ता थिएँ। फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरेका छौँ र त्यस लगत्तै मुलुकमा बहुमत प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेको छ। सम्माननीय बालेन्द्र शाहज्यूको नेतृत्वमा सरकार बनेको छ। म यो सरकारलाई सफलताको शुभकामना व्यक्त गर्दछु र नेपाली जनताले जे आशा, विश्वास, भरोसा गरेर तपाईँहरूलाई मत दिएको छ त्यसको सम्मान गर्दै उहाँको भरोसालाई आशामा रूपान्तरण गरेर देश समृद्धिको दिशामा जाओस् भनेर सबभन्दा पहिले शुभकामना भन्न चाहन्छु। र सँगसँगै यसभन्दा अगाडि 2065मा तत्कालीन नेकपा माओवादीले पनि यस्तै प्रकारको जनमत प्राप्त गरेको थियो। 2074 सालमा तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीचमा एकता भएर नेकपा निर्माण गरेर यस्तै प्रकारको शानदार बहुमत प्राप्त गरेको थियो। र त्यति बेला बहुमत प्राप्त गरेका नेतृत्वले र पार्टीले ठिक ढङ्गले त्यसलाई थेग्न नसक्दाखेरि दुर्घटनामा गएर मुलुक चरम निराशामा गएर अहिले यो प्रकृतिले तपाईँहरूलाई विश्वास गरेर मत दिएको। म विगतका ती दुइटै शानदार बहुमत प्राप्त गरेकै पार्टीको कार्यकर्ता थिएँ। म ती अनुभवहरूसहित तपाईँहरूलाई के कुराको स्मरण गराउन चाहन्छु भने सत्तापक्षको मान्य सांसदजी, मान्य दीपकजी पनि यहीँ हुनुहुन्छ। तपाईँहरूले अहिले बहुमत प्राप्त गरेको हो, तपाईँहरू सरकारमा पुगेको हो, तर सत्तामा पुग्यो र सबै सत्ता आयो भनेर फेरि यो बहुमतले चाहिँ ज्यादा घमण्ड ल्यायो भने चाहिँ त्यो टिक्दैन र अन्तत फेरि नेपाली जनताको आशा आकाङ्क्षा चाहिँ निराशामा बदलिन्छ। जुन कुरा मैले अघि नै भने 65 र 74मा ठिक ढङ्गले बुझ्न नसक्दाखेरि चाहिँ मुलुक आज यहाँ पुगेको। त्यसैले अहिले राष्ट्रिय स्वतन्त्र पार्टी शानदार जित र बहुमतका साथ सरकारमा पुगेको छ, न कि सत्तामा छौँ र सबै हाम्रो हो भन्ने प्रकारको घमण्ड भयो भने बिग्रिन्छ। म कठोर निर्मम समीक्षा गर्दै तत्कालीन माओवादी 65मा सरकारमा पुगेपछि हामीले कहीँ पशुपतिका भट्टहरूलाई कारवाही गर्ने, सेनापतिलाई निकालिदिने, अरू जम्मै कर्मचारीलाई मनलाई गर्ने, त्यसलाई थेग्न नसकेर हामी ढल्यौँ। त्यसैले मैले अहिले के भन्न खोजेको भने राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 नजिकको बहुमत प्राप्त गरेको छ। यो मुलुकका लागि र म नेपालको नागरिक हुनुको नाताले हाम्रा लागि पनि राम्रो कुरा हो, किनभने हामी पनि देशलाई राम्रो बनाउने, देशलाई केही न केही गर्ने, योगदान गर्ने र देश समृद्ध बनोस् भन्ने हिसाबले योगदान गर्छौँ भनेर राजनीतिमा सक्रिय थियौँ र सक्रिय छौँ अहिले। र अहिले अस्थिरताको अन्त्य गरेर एउटै दललाई बहुमत दिएर 2/3 नजिकको बहुमत दिएर सरकार बनाउन सक्ने सुविधा प्रदान गरेको छ। यसलाई ठिक ढङ्गले बुझेर तपाईँहरूले अगाडि लानुभयो, देश बन्छ। देश बन्यो भने यही देशका हामी नागरिक हुनुको नाताले हामीलाई पनि त्यसले सुविधा नै दिन्छ र त्यसमा हामीले गर्व नै गर्छौँ, सन्तोष नै गर्छौँ र हामी त्यो भइदियोस् भनेर नै तपाईँहरूलाई सकारात्मक भावका साथ शुभकामना दिइराखेका छौँ। तर फेरि मैले भने 74 र 65का दुईटा अनुभवहरूलाई पनि तपाईँहरूले राम्रोसँग निहाल्नुहोस्, मनन गर्नुहोस्। तर यहाँ सँगसँगै म तपाईँहरूलाई के भन्न चाहन्छु भने जोस र होस दुइटै मिलाएर लैजानु पर्दछ। अब हिजो तपाईँहरू प्रश्न गर्ने ठाउँमा हुनुहुन्थ्यो, तपाईँहरूले जति प्रश्न गरे पनि ती वैधानिक थिए, त्यो चाहिँ राम्रो कुराहरू थियो। तर अब आज तपाईँहरू प्रश्न गर्ने ठाउँबाट उत्तर जवाफ दिन पर्ने ठाउँमा जानुभयो। अर्कालाई हिलो छ्यापेर आफू सुकिलो बन्ने होइन, अर्काले भन्दा सुकिलो लुगा आफूले लगाएपछि मात्रै तपाईँ सफा देखिन्छ, तपाईँलाई सुकिलो देखिन्छ। त्यसैले हिजोका पुराना पार्टीहरूले यो गर्यो, त्यो गर्यो, ह्यान गर्यो, त्यान गर्यो भनेर तपाईँले अब धेरै तिनलाई गाली गर्ने कुरा नि बन्द गर्नु मेरो सबैलाई। किनभने नेपाली जनताले वैधानिक तवरबाट हिजो गल्ती कमजोरी गरेका भएर न दण्डित गरे। अहिले यहाँभन्दा ठुलो दण्ड के हुन्छ लोकतन्त्रमा? मार्ने, पिट्ने, काट्ने त गर्न पाइँदैन लोकतन्त्रमा। लोकतन्त्र भने यही हो नि, लोकतन्त्रको सुन्दरता भनेको, लोकतन्त्रको मुख्य आत्मा भनेको निर्वाचन हो। निर्वाचनमा जनताले पत्याएन, हाम्रा पुराना पार्टीहरूलाई मत दिएन। त्यसैले अहिले जसलाई पत्याएको छ, मत दिएको छ, त्यसकारण मत दिएको भनेर म सबै नेपाली जनतालाई, दाजुभाइ तथा दिदीबहिनीहरूलाई र सँगै राष्ट्रिय स्वतन्त्र पार्टीलाई के भन्न चाहन्छु भने अहिले जे गर्नुपर्ने हो भएको छ, हामी यसमा निराश छैनौँ। हामीले भन्यौँ शुभकामना छ। म त उत्साहितै छु व्यक्तिगत रूपमा, किनभने यो अस्थिरता हुने, 10वटा पार्टी जोड्ने, त्यसो गर्दा नि त्यो सरकार कति बेला ढल्छ भन्ने, कमसेकम यस्तो प्रकारको रोगबाट हामी मुक्त भएर अहिले बहुमत दिनुभएको छ। नेपाली जनतालाई धन्यवादै छ। कमसेकम यिनीहरूले अस्थिरताको त अन्त्य गर्यो नि। अहिले साँच्चै नेपाली जनतालाई सेवा गर्ने, देशलाई समृद्धिको दिशामा लाने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले जे बाचा पत्रको साथ आएको छ, त्यो बाचा पत्रको 50% मात्रै तपाईँले लागू गरिदिने देशमा एउटा स्थिति बस्छ। तर हिजो के भयो कसो भयो भनेर अब फेरि एकपटक त्यतातिर चाहिँ प्रतिशोध बदलाको राजनीतितिर हामी गयौँ भने देश बन्दैन र देशले यसलाई फेरि अशान्तिको दिशातिर लैजान्छ। हामीले श्रीलङ्कनको मोडेल पनि चाहेको होइन, यहाँ हामी नेपालकै मोडेल चाहन्छौँ। त्यसैले म नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि भर्खरै मैले एकजना युवा साथीको नि कुरा सुने यहाँ, तपाईँहरू सबै युवा साथीहरूलाई पनि भन्न चाहन्छु कि हिजोका पार्टीहरूले ठिक ढङ्गले सर्भिस डेलिभरी दिन सकेनन् भनेर अहिले यो मध्य होला नि त अहिलेको नयाँ पार्टीलाई। त्यसो भएपछि जनताले गर्न पर्ने दण्ड, सजाय, जरिवाना सबै गरिसकेका छन्। यसको मतलब अब ठिक छ, विभिन्न काण्डहरूमा, भ्रष्टाचारहरूमा, विभिन्न ठाउँका जे चाहिँ प्रश्नहरू छन् त्यो केही पनि गर्नु हुँदैन, हाम्रो त्यो कुरा होइन। तर तपाईँले अहिले भनेकै जस्तो फलानो फलानो पार्टी भनेर जे भन्नुभएको छ, पार्टीहरूले संस्थागत निर्णय गरेर काहीँ भ्रष्टाचार र गल्ती गरेका छन्। पार्टीका विभिन्न नेताहरू, मन्त्रीहरू र लाखका पदमा बसेकाहरूले गल्ती गरेका रहेछन् भने त्यसलाई कारवाही गर्नु। यो कुरा हामीले विगतदेखि नै भनेका छौँ र यहाँ पनि म भन्न चाहन्छु। त्यसैले मेरो खालि के कुरा छ भने नेपाली जनतालाई धन्यवाद छ, अस्थिरताको अन्त्य गरिदिनु भएको छ र यो कुरालाई राष्ट्रिय स्वतन्त्र पार्टी र अहिले सरकारको बागडोर सम्हालेको पार्टीले गम्भीरतापूर्वक लिनुपर्दछ। र बहुमत आउँदा जहिले कहिले घमण्ड चढ्छ, मैले 65 र 74 को कुरा पनि भने, यसलाई समेत दिमागमा राखेर, किनभने यो पटक पनि फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले देशलाई जनताले अपेक्षा गरेको जस्तो चाहिँ परिणाम दिन सकेन भने एकपटक हामी कल्पना गरौँ त के होला, झन् निराश भयो देश भने कसरी थामिएला, के होला, जे गरे नै हुँदो रहन्छ भनेर झन् भयानक परिस्थितिमा जान सक्दछ। त्यस अर्थमा सबै जिम्मेवार बन्नुपर्दछ। अब हामी हाम्रा आक्रोश, आवेग, उत्तेजना, गाली, विरोध पर्याप्त गरिसक्यौँ यो निर्वाचनको परिणामभन्दा अगाडिसम्म, र हामीले पनि भनिसक्यौँ कि यो परिणाम हामी स्वीकार गर्छौँ। जितेका साथीहरूलाई बधाई छ। जितेको ठुलो भएको पार्टीले जिम्मेवार ढङ्गले नियम कानुन संविधानलाई परिपालना गरेर अगाडि जाओस्। लोकतन्त्रका कैयौँ सीमा कमजोरीहरू छन् र यो लोकतन्त्रको सर्भिसिङ गरियोस्, हामीले भने यति नै हो। त्यसैले म अहिले पनि के भन्न चाहन्छु भने यसो गरिरहँदा श्रीमान कार्कीज्यूको नेतृत्वको प्रतिवेदन बाहिर आयो, तपाईँ त्यो प्रतिवेदन पढ्दै जानुभयो भने तपाईँलाई उत्साह दिँदैन र त्यसमा निष्पक्षता छ भन्न सकिँदैन। यति कुरा हामीले भन्नै पर्छ। तपाईँ आफैले पनि हेर्नु भन्नुहोस् अहिले एकदम पहिला नेपाली नागरिक भएर कतैका आस्था यो जम्मै कुरा छोड्नुहोस्, के लेखेको त त्यो तपाईँहरू सबै भन्नु न। म एकचोटि यहाँबाट प्रश्न गर्न चाहन्छु कि 23 गतेभरिको घटनाक्रमको अध्ययन छानबिन गर्न भ्याउने, 24 गतेको नभ्याउने भन्ने हुन्छ? 23 गते जे भयो सर्वथा गलत भयो। 23 गते गलत भयो भनेपछि 24 गते सबै माफी मिना भन्ने हुनै सक्दैन। राष्ट्रका त्यति धेरै ठुल्ठुला धरोहरहरू चाहिँ नष्ट गरिएका छन्, ठुल्ठुला उद्योग धन्दा कारखानाहरू चाहिँ नष्ट गरिएको छ, व्यक्तिहरूका सम्पत्तिहरू आगजनी र तोडफोड लुटपाट गरिएको छ, अनि त्यसको चाहिँ छानबिन गर्नु पर्दैन। कैयौँ धेरै क्लिप्सहरू आएका छन्। त्यसैले 23 र 24 दुवै दिनका घटनाक्रमहरूको निष्पक्ष रूपमा छानबिन भएको छैन, एकपक्षीय रूपमा भएको छ। त्यसैले निष्पक्ष रूपमा छानबिन गरेर यो सरकार चाहिँ समग्र नेपालीहरूको अभिभावक हो भन्ने कुराको प्रत्याभूति दिलाउनु पर्दछ। यो सरकारको आजको चुनौती। सँगसँगै पहिलेदेखि हामीले भनेकै छौँ, लामो समयदेखि लाभका पदमा रहेका चाहिँ पदाधिकारीहरूका सम्पत्तिहरूको छानबिन गरिनुपर्दछ र त्यो गैर कानुनी आर्जन रहेछ भने त्यसलाई राष्ट्रियकरण गरिनुपर्दछ। त्यसैले अहिले सुरुवातमै चरणमा मैले अघि नै भन्दै थिएँ, होस र जोस दुइटै विवेकले काम गर्ने हो। सत्तामा या सरकारमा हुने त सबै अभिभावक भएर गर्ने हो नि। त्यसैले निर्दोष नपरोस्, दोषी नउम्कियोस् भन्ने सिद्धान्तका साथ यो सरकारले चाहिँ 23 र 24 का घटनाक्रमहरूको ठिक ढङ्गले दोषी उप कारवाही गर्ने र लाभमा रहेका विभिन्न समयमा लाभमा बसेका पदाधिकारीहरूको चाहिँ भ्रष्टाचारका काण्डहरूको छानबिन गरेर चाहिँ ठिक ढङ्गले अगाडि जाने र सँगसँगै त्योभन्दा महत्त्वपूर्ण कुरा राष्ट्रमा आर्थिक समृद्धिसहित हामीले संविधानमै भनेका छौँ, समाजवादको आधार तयार पार्ने भनेका छौँ र आजको लोकतन्त्रको सर्भिसिङ गर्ने भनेका छौँ। त्यो दिशामा जानुपर्दछ र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस दिशामा काम गरोस्। सँगसँगै संविधानमा कैयौँ कुराहरूको सुधार गर्नुपर्दछ भनेर बहस भइराखेको छ। रासोपाले आफ्नो बाचापत्रमा पनि राखेको छ। यो सिस्टमलाई पश्चगमनतिर लाने शर्तमा होइन, आजको संविधानलाई आजको आवश्यकता अनुसार उन्नत बनाउने, नेपाली जनताले भनेअनुसार आजको लोकतन्त्रलाई सर्भिसिङ गर्ने शर्तमा संविधानको संशोधन गरिनुपर्दछ। त्यसो गर्न नेपाली कम्युनिस्ट पार्टी प्रतिबद्ध छ। सार्वजनिक रूपमा हामीले भनेका छौँ र अहिले पनि हामी दोहोऱ्याएर भन्छौँ, हिजै पनि संसदमा हामीले भनेका छौँ भन्दा आजको संविधानलाई आजको लोकतन्त्र सर्भिसिङ गर्ने शर्तमा हिजो नेपाली जनताले जे अधिकार प्राप्त गरे त्यो अधिकारहरूको चाहिँ हनन नहुने शर्तमा चाहिँ संविधानको संशोधन गरिनुपर्दछ। अहिले नै हामीले धेरै आलोचना गर्ने भन्दा नि म यो सरकारलाई विवेक र स्पिरिट दुइटै कुरा, जोस र होस दुइटै कुराको सन्तुलन मिलाएर प्रभावकारी परिणाम ल्याउने गरिकन अगाडि जाओस्, न कि फेरि मतलब हिजोकाले राम्रो गरेनन् भनेर त्योभन्दा नराम्रो गर्ने छुट छैन, त्योभन्दा राम्रो गर्नु पर्यो। राम्रो गर्ने भनेको खालि मिडियाले कसो गर्यो भने चाहिँ प्रचार या मिडिया कभरेज हुन्छ भन्ने कुरा अब छोडिदिनुहोस्, किनभने परिणाम हेर्ने हो। यदि यो 5 वर्षभित्रमा राम्रो परिणाम तपाईँहरूलाई फेरि ल्याउन सक्नु भएन भने अहिले अरू पुराना नाम गरिएका, पुरानो भनेर भाष्य निर्माण गरिएका पार्टीहरू छन्, ती पार्टीहरूलाई भन्दा चर्को दण्ड दिन्छन्। मैले अघि नै भने 74 सालमा तत्कालीन नेकपालाई यस्तै प्रकारको मत परिणाम थियो। त्यसैले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले के कुरा शिरमा राखेर काम गर्नुपर्दछ भने यो आवधिक निर्वाचनमा भाग लिएको हो। यद्यपि यो निर्वाचन बिचैमा भयो, अघिल्लो कार्यकाल पुरै हुन सकेन। आवधिक निर्वाचनमा हामीले विश्वास गरेका छौँ। यो 5 वर्षका लागि दिएको म्यान्डेट हो, न कि यो आजीवन तपाईँहरूलाई दिएको र सत्ताको चाहिँ चिज होइन, सत्तामा पुगेको पनि होइन। सत्ता अलग्गै कुरा हो, सरकार अलग्गै कुरा हो। त्यसैले तपाईँहरू अहिले मुलुकको शक्तिशाली सरकारमा हुनुहुन्छ, शक्तिशाली परिणाम आउने गरिकन काम गरोस् भनेर म सरकारलाई भन्न चाहन्छु। र केही प्रश्नहरू नेपाली कम्युनिस्ट पार्टीलाई पनि तपाईँहरूले प्रश्न गर्नुभएको छ। म के अहिले यति मात्रै भन्न चाहन्छु भने हामीलाई नरुचाएको कुरा स्पष्ट रूपमा देख्यो, लाज घिन केही पनि नमानिकन हामीले स्वीकार गर्नुपर्ने कुरा। हामीलाई अहिले तिमीहरू आराम गर, हामी नयाँ शक्ति हेर्छौँ, हामी वैकल्पिक शक्तिलाई हेर्छौँ नेपाली जनताले भने यो परिणामलाई हामीले स्वीकार गरेका छौँ। र अब हामी नेपाली कम्युनिस्ट पार्टीभित्र आन्तरिक रूपमा गम्भीर समीक्षा गरिराखेका छौँ। तत्काल हामी हाम्रो पार्टीलाई महाधिवेशनमा लैजान्छौँ। महाधिवेशनको कार्यतालिकाका साथ तल तलसम्म हाम्रा कमी कमजोरी कहाँ कहाँ के के रहन गए यसको समीक्षा गर्छौँ र हामी नेपाली जनताले अहिले हामीलाई जे जनादेश दिनुभएको छ यसलाई स्वीकार गर्छौँ र नेपाली कम्युनिस्ट पार्टीलाई महाधिवेशनका माध्यमबाट यसलाई नयाँ ढङ्गले हामी पुनर्गठन गर्छौँ। त्यतिले मात्रै पुग्दैन, आजका जे सङ्केत घटनाक्रमहरू देखा परिराखेका छन् सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलनलाई परम्परागत तरिकाले होइन कि नयाँ ढङ्गले आमूल परिवर्तनका साथ यसलाई पुनर्गठन गर्न पर्ने आजको खाँचो छ। त्यसैले अब म नेपाली कम्युनिस्ट पार्टीको एउटा जिम्मेवार युवा कार्यकर्ता हुनुको नाताले तपाईँहरू सञ्चारकर्मी साथीहरू मार्फत सिँगै नेपाली जनतालाई र देशभरिका सबै वामपन्थी कम्युनिस्ट चाहिँ जनसमुदायलाई के अपिल गर्न चाहन्छु भने जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पार्टी नबदलिकन मत दिनुभएको छ तपाईँहरूलाई समेत म के अपिल गर्न चाहन्छु भने दल नबदलिकन मत माग्नु भएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीले, चुपचाप घन्टी छ, मत बदल्नुहोस् दल बदल्नुहोस् भनेर उहाँहरूको अपिललाई जसले स्वीकार्नुभयो त्यो ठिकै छ। एकपटक 5 वर्ष राम्रो गर्नुभयो भने स्याबास हामी दिन्छौँ, यही अहिले मैले भने। तर मुलुकको कम्युनिस्ट आन्दोलनमा अघिल्लो पुस्तामा जे रिजिडिटीहरू रहन गए त्यसले के जटिलताहरू पैदा भए, हामी युवाहरू अगाडि आएर मुलुकको कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले तपाईँहरूले प्रत्याभूत गर्न सक्ने गरिकन पुनर्गठन गर्ने गरिकन सक्रियताका साथ अगाडि आउँछौँ। मुलुकभरका सबै देशभक्त, कम्युनिस्ट, वामपन्थी शक्ति र जनसमुदायहरूलाई समेत म यही अपिल गर्न चाहन्छु र यति कुराका साथ यो चरणमा आफ्नो भन्नुलाई अन्त्य गर्छु। धन्यवाद, अभिवादन।
भन्ने कुरामा चाहिँ के यो सरकार चाहिँ पश्चगमनतिर जान सक्ने सम्भावना देखेर त्यो शब्द प्रयोग गर्नु भएको हो कि के हो, अलिकति प्रश्न पारिदिनुहोस् न।
बाचापत्र हेर्दा अहिले पश्चगमनै भन्न पर्ने स्थिति छैन, तर राष्ट्रिय स्वतन्त्र पार्टीका कतिपय जिम्मेवार नेताहरूले निर्वाचनका दौरान र विभिन्न सन्दर्भमा दिनुभएका अभिव्यक्तिहरू हेर्दा अहिले प्राप्त गरेका अधिकार, जस्तो वडामा जाँदा अध्यक्ष बाहेक सदस्य जरुरी छैन भन्नुहुन्छ। हामीले त्यहाँ समावेशी बनाउनका निमित्त एकजना दलित महिला, एकजना खुल्ला महिला अनिवार्य गरेका छौँ। त्यसो गर्दा दलित र महिलाको अधिकारको हनन हुन्छ। अर्को उहाँहरूले संघीयता या प्रदेशलाई खारेज गर्नु भन्नुभएको छ, त्यो होइन। काठमाडौँमा बसेर मात्रै संघीयता हेरेर हुँदैन, कर्णाली र सुदूरपश्चिममा गएर कोशीमा बसेर पनि हेर्नुपर्दछ। त्यसैले यसरी हेर्दा हामीले भनेका छौँ कि योभन्दा उन्नत प्रकारको के बनाउन सकिन्छ त्यसमा छलफल गरौँ। प्राप्त भइसकेका अधिकारहरूको कटौती गर्ने भनेको चाहिँ त्यस पछाडि फर्किने कुरा। त्यसैले यसरी हेर्दा आधारभूत रूपमा संविधानमा अपरिवर्तनीय कुराहरू जे लेखेका छन् त्यो परिवर्तन हुन सक्दैन। संविधानले परिवर्तनशील भनेर जे व्यवस्था गरेको छ त्यसमा योभन्दा थप अगाडि जाने गरिकन, योभन्दा ज्यादा प्रभावकारी हुने गरिकन, अझ हामीले भन्दाखेरि लोकतन्त्रको सर्भिसिङ हुने गरिकन चाहिँ गरौँ भनेका छौँ। जस्तो हामी नेपाली कम्युनिस्ट पार्टी र रासोपाको एउटा के मिलेको छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख हामीले भनेका छौँ। र हामीले अझ संविधान संशोधन गर्दा भनेको अर्को कुरा के हो भने उपराष्ट्रपतिलाई नै राष्ट्रसभाको अध्यक्ष बनाएर त्यसलाई अझ गरिमामय र त्यसको भड्किलो खर्च प्रणालीलाई व्यवस्थित गरे हुन्छ भनेका छौँ। भन्दा हामीले संविधान निर्माणका ताका भिन्न मत भनेर 8वटा बुँदामा चाहिँ नोट अफ डिसेन्ट दर्ता गरेका थियौँ, दर्ज गरेका थियौँ। त्यो 8वटा नोट अफ डिसेन्ट र रासोपाले अहिले संविधान संशोधनमा चाहिँ अगाडि सारेको बाचापत्र जे छ त्यो उस्ता उस्तै छ। भन्दा त्यो स्पिरिटमा जाँदा हाम्रो र उहाँहरूको चाहिँ कैयन कुराहरूको चाहिँ समानता छ। यदि त्यो विषयमा वरिपरि आउने हो भने हामी सँगै सहकार्य गरेर जान सक्छौँ।
कुरामा तपाईँहरू सहमत हुनुभयो, कुन कुरामा चाहिँ तपाईँहरू असहमत हो त?
जस्तो मैले अघि नै भने नि, प्रदेश खारेज गर्ने भन्ने कुरा तल जाँदा, स्थानीय तहमा जाँदा
यही नजिक हजुरलाई सोधिहालेँ, यही नजिक चाहिँ उहाँहरू कता कता राजाको कुरा उठाउँदाखेरि चाहिँ त्यसमा तपाईँहरूलाई आपत्ति हो त्यसो भए?
त्यता त कल्पनै गर्न सकिँदैन। हामीले मान्यौँ भने नि नेपाली जनताले मान्नुहुन्न र त्यो बहस मलाई लाग्छ रासोपाले वैधानिक र औपचारिक रूपमा ल्याउन पनि सक्दैन। यदि त्यतातिर आयो भने, किनभने त्यो त अपरिवर्तनशील धारा छ, अहिले संविधान संशोधनमा त्यो छलफल हुनै सक्दैन। हामी यो व्यवस्थाकै बारेमा के गर्न पर्यो भने त जनमत सङ्ग्रहमा जानु पर्दछ, अर्कै कुरा हो। त्यसैले अहिले यो विषय कतातिर भन्ने कुरा चाहिँ छलफल गर्न सकिने वातावरण परिवेश छ भन्ने मलाई लाग्दैन। त्यसबाहेक उहाँहरूले जस्तो भन्नुभएको छ वडामा सदस्य चाहिँदैन, प्रदेश खारेज गरिदिए हुन्छ लगायतका केही चिज अभिव्यक्ति दिनुभएको छ, त्यो पनि संविधान सम्भव छैन र त्यो चिज अहिलेको आवश्यकता होइन। बरु कसरी प्रभावकारी बनाउने भन्ने अरू कुरा चाहिँ हुनसक्छ।
यो प्रदेशले के खर्चिने 3-4 अरब होइन, त्यो 3-4 अरब बरु यस विकासमा काममा लगाए हुन्न र प्रदेश सभा खारेज गरेर मेरो
तपाईँको प्रश्न ठिक छ, न एकदम धेरै नहतालिकन राख्यो हुन्छ, फुल भरै राख्नुहोस्। मेरो तपाईँलाई सुझाव के छ भने ठिक छ, युवा हो, तपाईँसँग अलिक जोस छ होइन, जोसलाई पनि मेन्टेन गर्नुहोस्। मेरो कुरा के छ भने नि, तपाईँहरूले अहिले प्रदेशलाई के देख्नु भएको छ भने हामीले संविधानमा एउटा त्रुटि के गरेका छौँ भने प्रदेशको मन्त्री परिषद कस्तो बन्ने भन्ने प्रतिशतमा तोकियो, त्यो प्रतिशतमा खेल्न पाउने र अनि एउटै घरमा 10-12वटा साइनबोर्ड राखेर सरकार बनाएको देखियो। सङ्घीयता र प्रदेशको कुरा गर्दा मेरो तपाईँहरूलाई के अनुरोध छ भने अहिले हामीले सङ्घीयता भने भूगोलको विभाजन मात्रै हो। अहिले हेर्नुभयो भने हामीले भनेको सङ्घीयता त गाउँ गाउँमा सिंहदरबार लाने भनेको, सिंहदरबारको चाहिँ दरबार गयो सिंह गएको छ। एकछिन मेरो कुरा सुन्नु, आफ्नो प्रश्न मात्रै नगर्ने कि उत्तर सुन्नु। गाउँ गाउँमा सिंह मात्रै गएको छ, के अरे दरबार मात्रै गएको छ, सिंह गएको छैन। 753वटा चाहिँ पालिकामा प्रशासकीय अधिकृत कसले खटाउँछ? सिंहदरबारले होइन। प्रदेशका सबै चाहिँ सचिवहरू कसले खटाउँछ? सिंहदरबारले होइन। त्यो सङ्घीयता हो। भूगोलको विभाजन र घर खडाएर साइनबोर्ड हालेर सङ्घीयता हुन्छ। त्यसैले सबभन्दा पहिला हामीले अघिल्लो पटक त्यही भएर सङ्घीय निजामती कर्मचारी ऐन सबभन्दा पहिला टुङ्गेर खोजेका थियौँ, यद्यपि दुर्घटनामा गएको थियो। सबभन्दा पहिला गर्नुपर्छ के भन्दा हाम्रो सङ्घीयताभित्र स्थानीय र प्रदेशले पाउन पर्ने चाहिँ संवैधानिक अधिकार र कानुनहरू जति हो त्यो पहिला दिएर हेर्नुपर्छ। उसलाई तपाईँ खुट्टाले डोरी बाँधेर लगाइदिने, अनि डोरी बाँधेर तानेपछि त किन कुदिनस् भनेर लौराले हान्यो भने त्यो न्यायसङ्गत हुन्छ। त्यसैले प्रदेश र स्थानीय तहले पाउन पर्ने अधिकार पनि दिन पर्यो। त्यहाँ सीमा कमजोरी त्रुटिहरू जे छन् ती त्रुटिहरू छन् भने कानुन सम्मत ढङ्गले यो बेला हो नि त अहिले ल, किनभने कानुनको हकमा त राष्ट्रिय स्वतन्त्र पार्टीले कानुन एक्लै उसको पार्टीले मात्रै संशोधन गर्न सक्छ, गरौँ, कानुन बनाए हुन्छ। संविधानका हकमा अहिले उहाँहरूले एउटा चाहिँ कार्यदल बनाउने अवधारणा ल्याउनु भएको छ, त्यो स्वागत योग्य कुरा हो। त्यहाँ बसेर विहङ्गम छलफल गरौँला। त्यसैले मेरो कुरा के हो भने एउटा अति भयो भनेर छलफल गर्दा अर्को अति गर्नु हुँदैन फेरि। त्यसैले मेरो तपाईँलाई के कुरा छ भने जुत्ता चाहिँ खुट्टामा अटेन भने अर्को जुत्ता फेर्ने हो, खुट्टा खुर्किनेतिर या खुट्टा काट्नेतिर लाग्नु हुँदैन। त्यसैले प्रदेशमा कमी कमजोरी भयो भने त्यसलाई सच्याउने र प्रभावकारी कसरी बनाउने भन्ने कुरा चाहिँ सोच्नुपर्छ। तर तपाईँ हाम्रो अहिले एउटा बहस के भइरहेको छ भने खुट्टा ठुलो भयो भने त जुत्ता फेर्ने होला नि, खुट्टा काट्ने त होइन नि। अहिले के अरे जुत्ता सानो भयो भनेर खुट्टा काट्ने जस्तो उल्टो कुरा गरेका छौँ। त्यसैले सङ्घीयता त आवश्यक छ भनेर हामी गएका छौँ। पहिला अधिकार दिनुपर्दछ र यो बिचमा गरेको अभ्यास र अनुभवका आधारमा सुधार गर्न पर्ने कुरालाई सुधार गर्नुपर्छ। ल धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।